नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, आयामहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत समाधान खोज्ने प्रयासमा प्रतिबद्ध छौँ, अफेयरबाट अनियरबाट पनि। आजको श्रृङ्खलामा हामीले पशुपालन व्यवसायका सारथी नै भन्नुपर्छ राम प्र. गौतमलाई आज हामीले स्टुडियोमा निम्ताइसकेका छौँ। उहाँको उपस्थित भइ पनि सकेका छ। आजको श्रृङ्खलामा हामीले पशुपालन व्यवसायमा चाहिँ ध्यान दिनै पर्ने कुराहरू, उत्पादन लागत घटाउने कुराहरू र हामीले मासुजन्य अथवा दुग्धजन्य प्रयोजनको लागि किन नहोस् हामीले पालिएका पशुहरू विशेषतः स्वस्थकर रहून्, त्यसबाट आउने प्रतिफल पनि राम्रो होस्, गुणस्तरीय उत्पादन होस् भन्ने हाम्रो सबैको चाहना हुँदै गर्दा पनि विशेष गरी पशुपालक किसानलाई घाँस खेतीको बारेमा थाहा भएर पनि धेरै घाँसहरूको विषयमा अर्ध नलेजको कारणले गर्दा पनि घाँसलाई भने जस्तो चाहिँ व्यवस्थापन गर्न नसकेको अवस्था पनि छ। यसलाई हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ र उत्पादन लागत घटाउँदै उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ र घाँसको महिमा पशुपालक किसानको लागि अपरम्पार नै छ। हाम्रा धेरै बाँझिएका जग्गाहरूलाई घाँससँग जोड्ने र त्यसै गरी पशुपालन व्यवसायलाई चाहिँ समृद्धसँग जोड्न सकिन्छ भन्ने खालका कुराहरू हुँदै गर्दा पनि यतातिर केही प्राविधिक ज्ञान नहुँदा पनि कहिलेकाहीँ समस्या आइराखेको छ। यद्यपि प्राविधिक नलेज भएका किसानहरूलाई पनि घाँसका बिउहरूको बारेमा अथवा घाँसका बारेमा चाहिँ थप जानकारी हुनु आवश्यक छ भनेर पनि आज हामीले नेपाल कृषि वन बिउ बिजन केन्द्रका प्रमुख कार्यकारी अधिकृत समेत हुनुहुन्छ राम प्र. गौतम। करिब करिब 3 दशकभन्दा लामो समय घाँसकै क्षेत्रमा घाँसकै वकालत गर्दै आउनुभएका व्यक्तित्व र घाँसको प्रवर्धन र प्रसार गर्दै आउँदै किसानहरूलाई समेत घाँसको विषयमा घाँसका बिरुवाहरू बिउहरू समेत उपलब्ध गराउँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्छ राम प्र. गौतम। आज हामी उहाँसँग चाहिँ विशेष गरी पशुपालक किसानको उहाँ सारथी बन्दै गर्दा पशुपालक किसानले चाहिँ के चाहिँ खोजेका छन् र वास्तवमा घाँसलाई चिन्यो भने चाहिँ त्यसबाट हुने प्रतिफल पशुपालक किसानलाई कस्तो छ भन्ने लगायतका विषयमा पनि हामी कुराकानी पक्कै पनि गर्नेछौँ। हामीले हुन त धेरै पटक उठाएको विषय नै हो, यद्यपि यो विषयलाई पटक पटक नै उठाउन आवश्यक छ। आज अलिकति फरक एङ्गलबाट उठाउने प्रयास गरेका छौँ। गौतमज्यू नमस्कार, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
हजुर नमस्ते, एकदम ठिक छ
यहाँको व्यस्तता अहिले पछिल्लो दिनहरूमा हामीले 4-5 महिना अगाडि कुराकानी गरेका थियौँ यहाँसँग, अहिले व्यस्तता
हजुर। अहिले अब तपाईँको सिजनको रूपले भनियो भने तपाईँले पृष्ठभूमिमा जुन कुरा उठाउनु भएको छ किसानहरूको घाँसको विषयमा, त्यो घाँसलाई लगाउनका निम्ति व्यवस्थापन गर्नका निम्ति अब नर्सरी गर्ने बेला भएको छ। यो नर्सरी गर्ने बेलालाई कसरी किसानहरू समक्ष चाहिँ हाम्रा कुराहरू पुग्छन् र किसानहरूले बढीभन्दा बढी जानकारी प्राप्त गर्छन् भन्ने विषयमा हामी अलिकति तल्लीन छौँ। हामी आफ्नै ढङ्गले आफ्नै सोसियल मिडियाहरूबाट पनि यी कामहरू गरिरहेछौँ भने तपाईँहरू जस्तोबाट पनि हामीले यो कुरालाई चाहिँ निरन्तर दिइरहेछ। तपाईँले पृष्ठभूमिमा भन्नुभयो, अब पृष्ठभूमिमा भने जस्तै कुरा चाहिँ के हो भने तपाईँको जो किसानले पशुपालन गर्न सुरुवात गर्छ, हामी कहाँ दुई थरीको पशुपालन व्यवसाय भयो। एउटा पशुपालन व्यवसाय चाहिँ परम्परागतबाट नै आश्रित छ। त्यो भनेको एउटा गाई, एउटा भैँसी, एकल गोरु, दुईटा बाख्रा पाल्ने सामान्य तरिकाले भए भइहाल्छ, नभए हुन्न भन्ने एउटा चाहिँ त्यो ट्रेन्ड छँदैछ। पछिल्लो चरणमा केही युवाहरू विदेश बसेर विदेशमा हरिहन्डर पाएर नेपाल फर्किसके पछाडि अब केही गर्नुपर्छ है, विदेशमा जस्तो चाहिँ हामीले खट्ने काम चाहिँ यहाँ गऱ्यौँ भने केही गर्नुपर्छ भन्ने खालले चाहिँ केही साथीहरू बाख्रा पालनतिर लाग्नु भएको छ। कति त्यही बाख्रा पालन पनि लै लैमा मात्रै लाग्नु भएको छ, योजना नबनाइकन। कति साथीहरूले गाई पालन गर्ने अथवा भैँसी पालन गर्ने गरेर दुधको क्षेत्रलाई दुधलाई अलिकति वृद्धि गर्ने कार्य चाहिँ त्यो हरेक तथ्याङ्कहरूले हामीले चाहिँ त्यसरी पाइरहेछौँ। अब हामीहरूले कहाँनिर जोडिरहेछौँ भन्दा हामीले किसानहरूको लागि गुणस्तरीय बिउ उत्पादन गर्ने र गुणस्तरीय बिउ चाहिँ किसानहरूलाई उपलब्ध गराउने हो। त्यो काम नेपाल कृषि वन बिउ बिजन केन्द्रले संस्थागत रूपमा 2052 सालदेखि निरन्तर गर्दै आयो, होइन। अब हामीले व्यक्तिगत रूपमा संस्था स्थापना नहुनुभन्दा म आफै स्वयंले चाहिँ 2049 सालदेखि निरन्तर त्यही काम गर्दै आइयो। र सुरु सुरुमा चाहिँ के थियो भने घाँस पनि लाउने चिज हो र घाँस त आफै हुन्छ, खेती गर्ने चिज हो र रोप्ने चिज हो र भन्ने अवस्था थियो।
खेती गर्ने चिज हो र अथवा रोप्ने चिज हो र भन्ने अवस्था थियो।
त्यो अवस्थाबाट हामी गुज्रिँदै किसानहरूलाई चाहिँ बुझाउँदै समूहहरू मार्फत विभिन्न व्यवसायहरू मार्फत गर्दै गर्दै जाँदा होइन, घाँस चाहिँ आफै पलाउने घाँस चाहिँ असार साउन भदौ असोजसम्म मात्रै हुँदो रहेछ। यसलाई निरन्तर गर्नका निम्ति हरियो घाँस बाह्रैमास गरेर पशुलाई 24 घन्टा चाहिँ हरियो घाँस खुवाउनका निम्ति चाहिँ हामीले घाँसलाई व्यवस्थित तरिकाले लगाउनु पर्दो रहेछ भन्ने चाहिँ हाम्रो सन्देश हो। अब यही बिचमा के भयो भने यो बिचमा अलिकति बाख्रा पाल्ने साथीहरूको अलि इन्ट्रेस्ट बढेको पाइएको थियो।
जस्तो बिचमा भन्नुभयो अहिले यो 1.5 दशकदेखि लगभग अलि बढी माहौल बढी थियो है,
यो 1.5 दशक यही हजुर 70 देखि 80 को बिचमा यो रेन्जमा चाहिँ बाख्रा पाल्ने साथीहरूको अलिकति बढी थियो।
यही रेन्जमा।
अब त्यो के आयो भने बिना योजना क्या, बिना योजनासँग कतिजना मान्छेलाई त मैले फर्काएको छु, के भने एक रोपनी जग्गा छ, म 100वटा बाख्रा पाल्छु होइन, ताकि गोठ बनाउने ठाउँ पुग्दैन, त्यस्तो ढङ्गबाट आउने एउटा कुरा भयो भने अर्को कुरा चाहिँ ठुलो ठुलो उद्योग धन्दाहरू सञ्चालन गरेको मान्छेहरू पनि चाहिँ त्यहाँ आउने, त्यसले गर्दाखेरि अरू बाख्रा व्यवसाय गर्ने अथवा बाख्रा पालनमा लाग्ने किसानहरूको निम्ति चाहिँ ह्याम्पर परेको अवस्था छ अहिले। किन भन्दा झट्टै हेर्दाखेरि चाहिँ व्यवसाय चाहिँ फेल भएको, अब जति हामीले मिडियाहरूमा कुरा सुन्छौँ अहिले आएको छैन, किन भन्दा त्यो चाहिँ बिचमा केही फाइदा लिने मान्छेहरूले गर्दाखेरि हो। त्यसमा हाम्रो कुरा चाहिँ गुनासो कहाँनिर हो, हाम्रो अभियान चाहिँ कहाँनिर हो भन्दा व्यावसायिक रूपमा घाँस खेती गरेर उत्पादन लागत घटाउनु पर्यो के नाफा हुनको निम्ति उत्पादन लागत घटाउनु पर्यो। जुन हामीले बाख्रा अथवा पशु जुनसुकै पशु नि पशुपालन गर्छौँ भने उसलाई त खुवाउनु पर्यो नि, खुवाउने त एक दिन होइन 365 दिन खुवाउने हो। स्वच्छ आहारा दाना होइन, उसलाई चाहिँ स्वच्छ हरियो घाँस खुवाउनु पर्यो नि, जुन चाहिँ प्रोटिनयुक्त। ती कुराहरू कहाँबाट प्राप्त हुन्छ भन्दा ती सबै कुराहरू चाहिँ हरियो घाँसबाट प्राप्त हुन्छ। जुन हरियो घाँसहरूमा पनि कोसे घाँसहरू भए, अकोसे घाँसहरू भए, डाले घाँसहरू भए होइन, विभिन्न प्रकारका घाँसहरू हुन्छन्। अब साथीहरूको के रह्यो ट्रेन्ड भने युट्युब थिच्ने, विदेशतिर कहाँ देखिया छ त्यो अनुसारको चाहिँ योजना बनाउने, युट्युबे योजना बनाएको हुनाले साथीहरू धेरै फेल हुनुभएको छ। र कतिपयले व्यावसायिक रूपमा व्यवस्थित रूपमा चाहिँ योजना बनाएर घाँस खेतीको सहितको आउनु भएको साथीहरू धेरै सफल पनि हुनुहुन्छ। यो चाहिँ गाई पालनमा पनि यस्तै छ र बाख्रा पालनमा पनि यस्तै छ। र हामीले जोड्न खोजेको कुरा चाहिँ के हो भने अघि भने जस्तै बाह्रै मास हरियो घाँसका निम्ति चाहिँ एउटा योजना बनाएर चाहिँ तपाईँको घाँस खेती गर्नु पर्यो। घाँस खेती गर्नका निम्ति अहिले तपाईँको जुन डाले घाँसहरू रोपण गरिन्छ भने अब बिरुवा खोजेर रोपेर किसानलाई फाइदा हुन्न। किसानले त आफैले घरेलु नर्सरी बनाउनु पर्यो, आफ्नो चाहिँ फर्मको अगाडि नजिकै एउटा सानो नर्सरी बनाउने, त्यहीँ बिरुवा उत्पादन गर्ने, त्यहीँ हुर्केको बिरुवा त्यही बारीमा होइन, त्यहीँ सर्छ, त्यहीँ छिटो बढ्छ। अब तपाईँको चाहिँ बिरुवा किनेर ल्याउने, अब 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँमा हामी बिरुवा दिन्छौँ भनेर मिडियामा हल्ला भएको छ, अनि त्यो बिरुवा चाहिँ सबै उखेलेर लिएर गाडीमा हालेर लग्यो, त्यहाँ लग्यो, रोप्यो, अनि छैन बिरुवा, जति रोप्यो रोपुन्जेल बिरुवा भयो, त्यसपछि त्यसको उत्पादन छैन होइन। हामीले के भनिरहेका छौँ भने होइन, जति तपाईँले चाहिँ बिरुवा रोप्नुहुन्छ त्यो बिरुवाको चाहिँ प्रतिफल लिनु पर्यो के। त्यो बिरुवाको प्रतिफल लिनको निम्ति त के गर्नु पर्यो भने त व्यावसायिकसँग गर्नु पर्यो होइन। बिरुवा जस्तो चिज जुन जरा हुने चिज, सर्न पर्ने चिज, अब कतिपय साथीहरूले चाहिँ बेमौसममा पनि त्यही चिज खोज्नुहुन्छ, किनभने त्यो मौसमको बेलाको सोसियल मिडिया हेरे हुन्छ, अनि ए ल म यो त लाउँछु भनेर त्यो गर्नुहुन्छ। त्यसले गर्दाखेरि योजना बनाएर आफ्नै घरमा आफ्नै फर्मको नजिकै एउटा घरेलु नर्सरी स्थापना गरेर नर्सरी बनाउने र आफ्नो बारी डिल कान्लाहरूमा हामीले के भन्छौँ भने खेती गर्ने ठाउँमा घाँस नलगाउनुहोस्। अब अहिले त तपाईँको हामीले यो कुरा गर्दा गर्दै चाहिँ तपाईँको सारा जमिनहरू चाहिँ बाँझो भइसक्यो, गाउँ रित्तो छ है, सबैतिर जङ्गल भएको छ, जङ्गलको अवस्था त बढ्या छ नि। यो चाहिँ तपाईँको 30 दशकको कुरा गर्ने हो भने हामी 50 साल फर्केर आउने हो भने त हरियो त देखिन्छ, तर जङ्गलमा अनावश्यक चिजहरू छन् होइन। ती अनावश्यक चिजहरूलाई हटाएर आवश्यक गैरकाठजन्य प्रजातिहरू, घाँसयुक्त जडीबुटीयुक्त चिजहरू लाउनुपर्छ। त्यो चाहिँ जग्गाको हैसियत बिग्रेको ठाउँमा गर्ने हो, फर्म गर्ने किसानहरूले। त्यसो गर्यो भने बल्ल चाहिँ लागत घट्छ। पशुपालन किसानहरूलाई दुग्ध उत्पादन गर्नेलाई होस् अथवा मासु उत्पादन गर्नेको निम्ति लागत घट्ने भयो, लागत घटाउन गर्ने उपाय त्यो हो। अब घाँसमा पनि तपाईँको डाले घाँस भयो, भुइँ घाँस भयो, भुइँ घाँसमा पनि सिजनेली र चाहिँ तपाईँको बेमौसमी भनौँ न, मौसमी र बेमौसमी भयो, त्यसमा पनि कोसे र अकोसे भयो र त्यसमा पनि बहुवर्षे विभिन्न क्याटेगोरीका घाँसहरू छन्। ती विभिन्न क्याटेगोरीका घाँसहरूलाई चाहिँ मिलाई मिलाई लाउनु पर्यो ताकि त्यो जग्गाहरू बाँझो नहुने। त्यसलाई हामीले के भन्छौँ भने कृषि वनको सिस्टम अनुसार चाहिँ घाँसबाली लगाउनु पर्छ। यो यसरी कृषि वनको पद्धति अनुसारको घाँसबाली लगाउँदै गयो अथवा बोट बिरुवाहरू लगाउँदै गयो भने बल्ल चाहिँ हामीलाई पशुपालन गर्नका निम्ति सहज हुन्छ, लागत घट्छ भन्ने हाम्रो निष्कर्ष हो र हामीले त्यही निष्कर्ष अनुसार त्यही योजना अनुसार हामी निरन्तर लागिरहेको छौँ। र अहिले पछिल्लो चरणमा हामीले हजुर
जस अगाडि बढ्नु भएको छ, यही काममा व्यस्त हुनुहुन्छ। मैले यही स्टुडियोमा डाक्टर रामेश्वर सिंह पाण्डे पशु आहार विज्ञ पनि हुनुहुन्छ।
हजुर
विशेष गरी हामी उहाँसँग कुराकानी गर्दै गर्दा हुन त उहाँको कुरा एउटै एउटै आउँछ, यो हामीले उत्पादन लागत घटाउनु पनि आम्दानी गर्नु सरह नै हो भनेर भन्नुहुन्छ पटक पटक उहाँले पनि भन्ने गर्नुहुन्थ्यो।
आम्दानी बढाउनु हो,
र यो आहार व्यवस्थापनको क्षेत्रमा चाहिँ ठुलो लगानी भइराखेको छ किसानलाई भने जस्तो प्रतिफल नआउने कुराहरू, यस्ता कुराहरू चाहिँ ध्यान दिनु पर्यो।
एकदम
अथवा व्यावसायिक रूपमा अलिक ठुलो भोल्युममा गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ पहिला घाँसै व्यवस्थापन गरेर मात्रै सुरुवात गर्न यहाँहरूले सुझाव दिनुहुन्छ है।
घाँसैको व्यवस्था गर्नु पर्यो। हजुर हो, एकदम होइन। अब तपाईँले रामेश्वर सरको कुरा उठाए होइन, प्रसङ्ग जोड्नुभयो र कुरा ठिक पनि हो।
थोरै प्रसङ्ग जोडिहालेँ मैले,
हामीले त उहाँलाई गुरु पनि मान्छौँ। उहाँ सरकारी क्षेत्रमा घाँसको क्षेत्रमा लामो समय काम गरेको लामो अनुभव छ। मलाई लाग्छ तपाईँको सरकारी क्षेत्रमा लामो समयको घाँसकै क्षेत्रमा काम गरेको रामेश्वर सिंह पाण्डे भन्दा मलाई लाग्छ दोस्रो व्यक्ति छैन भन्ने होला, अथवा मैले नचिनेको हुनसक्छ, मैले नथाहा पाएको हुनसक्छ होइन।
अथवा
त्यसपछि भनेको हाम्रै संस्थामा हामीले गरिरहेको हो, प्राइभेटमा हामी हो,
प्राइभेट सेक्टरमा चाहिँ प्राइभेट सेक्टरमा यहाँहरू लिडरसिप नै लिनुभएको छ,
प्राइभेट सेक्टरमा बडाको कुरा गर्ने हो भने हामी हो। सरकारी क्षेत्रमा अब रामेश्वर सिंहभन्दा बाहेक मैले अरूसँग त्यति धेरै लामो सङ्गत भएको छैन होइन, किनभने उहाँ चाहिँ धेरै लामो समय काम गरेर अहिले रिटायर पनि हुनुभएको छ।
अहिले पनि एक्टिभै हुनुहुन्छ, फेरि अहिले पनि एक्टिभ हुनुहुन्छ।
र उहाँसँग हामीले कुराकानी जुन तपाईँको 50, 52, 53, 55 सालतिर उहाँसँग भेटघाट गरेर कुरा गर्दा नि उहाँको पनि आउने भ्यू यही हो। उहाँले पनि यही कुरा गर्नुहुन्थ्यो, पशुपालनलाई चाहिँ लागत घटाउनुपर्छ। लागत घटाउनु केले गर्ने भन्दा घाँसले हो। हामीले त्यही घाँसको सँगसँगै अब हामी कहाँ चाहिँ घाँस मात्रै भन्दा पनि हामीले वन, डाले घाँस, जडीबुटी, भुइँ घाँसहरू होइन, अर्नामेन्टल प्लान्ट सबै प्रकारका बिउहरूलाई संरक्षण गर्ने हेतुले हामी अगाडि बढिरहेका छौँ। अब रामेश्वर सरको चाहिँ के भने उहाँले नितान्त घाँसलाई मात्रै उहाँको सुरुदेखिको अहिलेसम्मको पाइला घाँसै हो। अहिले रिटायर भइसकेपछि पनि उहाँले त्यही काम गरिरहनु भएको छ होइन, उहाँले त्यही काम गरिरहनु भएको छ भनेदेखि उहाँको योगदान धेरै छ सरकारी क्षेत्रबाट आउनेमा।
अहिले त पुस्तक पनि प्रकाशन गर्नुभएको छ अहिले,
प्राइभेट क्षेत्रबाट त हाम्रो संस्थाले लामो समयदेखि काम गरिरहेको छ।
त्यसपछि अरूले पनि गर्नुभएको छ, केही व्यक्तिहरूले गर्नुभएको छ, केही हराउनु पनि भयो बिचमा चाहिँ।
अरू अरू केही साथीहरू गर्नुभएको छ। त्यो समय परिस्थिति अनुसारको गर्नै पर्छ। त्यो हराउने पलाउने भन्ने कुरा चाहिँ तपाईँको त्यो चाहिँ जसले मूल्याङ्कन गर्छ नि त्यहाँबाट थाहा हुने कुराहरू के। त्यो एकछिन एक चाहिँ एउटा नौटङ्की भन्छ नि, त्यो नौटङ्की गरेको भएर केही पनि हुँदैन। तपाईँको जरोबाट जरो किलो बलियो भएर चाहिँ दिगो रूपमा टेकेर बस्नुपर्ने अवस्था चाहिँ हुन्छ।
गौतमजी, मैले यहाँसँग पहिला पनि कुराकानी गर्दा भनेको थिएँ, करिब करिब 162 भन्दा बढी प्रजाति घाँस र घाँसजन्य प्रजातिहरू चाहिँ एउटा संरक्षण प्रवर्धनको कुरा पनि र यसलाई प्रसार गर्दै बिउ र बिरुवाहरू उपलब्ध गराउने काम पनि गर्नुभएको छ है।
हजुर
यो निकै चुनौती पनि थियो है वास्तवमा।
एकदम हामीले त्यही धेरै चुनौती थियो सर। अब चाहिँ फेरि हामीले त्यो चुनौतीहरू पार गर्दै आइसकेपछि अहिले हामीले यति बेला चाहिँ तपाईँको सिन्धुपाल्चोकमा लगभग 30-40 रोपनी जग्गा लिएर टोटल सबै कामको हामी अनुसन्धान गर्न लागिरहेछौँ कि। तपाईँहरूले कुनै बेला चाहिँ कुनै घाँस खुवाउँदाखेरि कति दुध वृद्धि हुन्छ भनेर भन्नुभयो भने हामीले ट्वाक्कै यो घाँस यो मेथडले खुवाउनु भयो भने यति दुध वृद्धि हुन्छ, यति मासु वृद्धि हुन्छ भन्न सक्ने ढङ्गले हामीले एउटा अनुसन्धानको कार्यलाई पनि थालेका छौँ। त्यो चाहिँ तपाईँको घाँसमा पनि छ, हाम्रो फलफुलको उमा पनि छ होइन, त्यसपछि अर्नामेन्टल प्लान्टहरूमा छ, धार्मिक प्रजातिहरूमा छ। त्यो हामीले अनुसन्धान गर्नलाई सुरुवात गर्न लागेको अहिले 3 वर्ष जति भयो। हामी त्यो काममा निरन्तर लागिरहेका छौँ होइन। के हुन्छ भने तपाईँको एउटा किसानले मानौँ न, कुनै किसानले एउटा बिउ अथवा एउटा बिरुवा किनेर लगेपछि उसलाई त के थाहा हुन्न नि, उसले त हल्ला सुनेको हुन्छ अथवा मिडियामा पढेको हुन्छ अथवा कसैले भनिदिएको सुनेको भरमा उसले त्यो काम गर्ने हो, किसानले रिसर्च गर्ने कुरा होइन होइन। ती कुराहरू चाहिँ यो यस्तो हो है भनेर हामीले भनिदिनुपर्छ भन्ने हाम्रो मान्यता हो, ताकि त्यसले गर्दा किसानलाई त मार नपरोस् न। उदाहरणको लागि कुनै बिरुवा लगायो किसानले, तपाईँलाई म अहिले भनिहालौँ, अहिलेभन्दा लगभग 8-10 वर्ष पहिला चाहिँ पाउलोनियाको अथवा ओखरको, दाँते ओखरको चाहिँ तपाईँको टर्की कहाँ के के भनेर व्यापक हल्ला थियो नि। अब त्यो 2 वर्षमा फल्छ भनेको थियो, अब त्यो हल्ला आएर सुरु भएको 5 वर्ष भयो, अहिले तपाईँले ओखरको हल्ला सुन्नुहुन्न, किनभने त्यो बिचमा केही मान्छेले किसानलाई शोषण गर्न अथवा मार्नको निम्ति त्यो ल्याएका हल्ला हुन्। किनभने तपाईँले उदाहरणको लागि तपाईँ एकजना चाहिँ ल ओखर लाउनु भयो, तपाईँले 100वटा ओखर लाउनुभयो मानौँ, फलेन, त्यो बिरुवा बेच्ने मान्छे तपाईँ खोजेर हिँड्नुहुन्न नि, ए मेरो पुगेन के भयो गयो भन्ने हुन्छ। तर हामीले के भनिरहेको छौँ, होइन, त्यो 100 बोट लाउने होस्, 10 बोट लाउने होस्, 1 बोट लाउने होस्, उसले लगाएको चाहिँ उसले तिरेको पैसाको प्रतिफल प्राप्त गर्नुपर्छ। यो अनावश्यक गर्न पाइँदैन। अहिले तपाईँहरूले हेर्नुहुन्छ अम्बा फेसबुकमा चाहिँ एकदम व्यापक छ होइन, कहाँ ताइवानी अम्बा रे के अम्बा रे, ल चाहिँ यसरी हुन्छ रे भनेर आज पनि हामी कहाँ एकजना किसान आउनुभएको थियो। तपाईँले 2, 4, 10 बोट लाउनुहोस्, 1000-1500 को कुरा ठुलो होइन, गरिहेर्नुहोस्। तर यो लामो गर्नको निम्ति चाहिँ अलिकति अध्ययनै भएको हुनुपर्छ। हामीले उहाँहरूको विरोध गरे होइन, किन एउटा अध्ययन अनुसन्धानबाट आएको कुरालाई त्यो चाहिँ किसानहरूको लागि कति फाइदा हुन्छ भन्ने कुरा हो। ओखरले फाइदा गर त, योभन्दा तपाईँको 2 वर्ष 3 वर्ष अगाडि जे जति ओखर दाँते ओखरको चाहिँ टर्की र च्यान्डलरको कुरा जति हल्ला चलेको थियो, ए हामीले यो होइन है, नेपालकै जुम्लाको दाँते ओखर ठिक छ, नेपालको हावापानीमा त्यही सुहाउँछ भन्दा हामीले गरेको कुरा होइन, यिनीहरूले भनेको कुरा ठिक छैन, यिनीहरू ऊ हो भन्ने खालको कुरा आयो। तर अहिले ठिक छ भन्नेको कुरा कतिका बारी बाँझो भए, कतिको पैसा डुबे। अहिले त ओखरको हल्ला छोड्यो, मलाई लाग्छ सायद ओखरको बिरुवा बेच्ने साथीहरूको ओखरको बिरुवा पनि बिक्न छोड्यो होला। भनेको पाउलोनियाको पनि त्यस्तै हो।
पाउलिनियाको पनि त्यस्तै थियो है।
तपाईँ हामीलाई राम्रै थाहा छ, 50-52 सालदेखि प्रत्येक वर्ष एउटा एउटा चिजको कुरा आउँछ। तपाईँ किवीको कुरा गर्नुहोस्, किवी सुरुमा चाहिँ 1200 रुपियाँ किलो भनिएको थियो होइन, त्यो देखेर किसानले लाग्यो, किसानले अहिले चाहिँ 100 रुपियाँ किलोमा चाहिँ किवी बेच्न सकेको छैन। हामी अस्ति हेलम्बुमा एउटा त्यही किवीकै कार्यक्रममा गएका थियौँ, किसानहरूको त्यो किवी चाहिँ बारीभरि छरपष्ट फ्यालिएको छ, 100 रुपियाँ किलोमा पनि बिक्दैन। भनेपछि यस्ता कुराहरू चाहिँ के हुनु पर्यो भने यी कुरालाई राज्यले पनि कन्ट्रोल गरिदिनु पर्यो, तपाईँहरू जस्तो मिडियाले पनि के हो दीर्घकालीन के छ यसको भन्ने कुराहरू तपाईँहरूले पनि उठाइदिनु पर्यो, तब किसान मर्दैन। ती कुरा हाम्रो पशुपालन व्यवसाय गर्ने किसानहरूमा पनि यिनै कुराहरू लागु हुन्छन्, घाँसमा पनि यही कुराहरू लागु होइन।
हामीले पनि प्रयास त गरिराखेका छौँ, यहाँहरूका कुराहरूलाई सही कुराहरू सकेसम्म आउनै भन्ने कुरा छ।
तपाईँहरूको छ, तपाईँहरूले उठाउनु भएको कुराहरू छ, तपाईँहरूलाई पनि के छ भने अन्धधुन्द बनाइएको छ के, धेरै प्रचार हुने र सही प्रचार गर्नेको थोरै हुन्छ, तपाईँहरूको सही कुरा गर्नुहुन्छ थोरै हुन्छ, अनि अनावश्यक प्रचार गर्नेको धेरै हुन्छ, त्यो हल्ला बढ्दै बढ्दै जान्छ।
हो,
त्यहाँ के हुँदो रहेछ भने तपाईँको 1-2 बोट 2-4वटा मात्रै गर्ने, मैले अघि भने नि 2 बोट 4 बोट अथवा 2-5 हजार रुपियाँ लगानी गर्ने मान्छेले त्योलाई खोज्दैन के। अनि उसको चाहिँ टार्गेट के हुन्छ भने लाखौँजना मान्छेलाई चाहिँ त्यो 2-5 हजारको हिसाबले फसाउँदै जाने हुन्छ। अनि लाखौँजनालाई 2-5 हजारले फसाइसकेपछि त के हुने भन्दा किसान त फस्यो। तपाईँको बाख्रामा अहिले त्यही भएको हो। बाख्रा पालन जो किसानहरू गर्नुभएको छ है, मैले पटक पटक तपाईँहरूको कार्यक्रममा मैले तपाईँले चलाएको धेरैवटा मिडियामा हेर्नुहोस्, यो बाख्रा पालन व्यवसाय चाहिँ विफल गराउँछन्, बाख्रा पालन गर्ने साथीहरू चाहिँ साइड हुन्छन् है, यो दीर्घकालीन जान दिँदैन।
यहाँले भन्नुहुन्थ्यो, पटक पटक नै भन्नुहुन्थ्यो, यहाँले पटक पनि भन्नुभएको छ, धेरै पटक भन्नुभएको छ।
जसले योजना बनाएर योजनाबद्धसँग लागेको हुन्छ उहाँहरू चाहिँ सफल हुनुहुन्छ, बाँकी सबै जाने हुन्। तपाईँले सुन्न पाउनुहुन्न मैले भने हो नि। यही कार्यक्रम मैले वर्षमा 500 जना किसानलाई बाख्रा पालन सम्बन्धी सल्लाह दिन्थेँ। अहिले 5 जना किसान पनि आउँदैन, किनभने त्यस्तो परिवृत्ति बनाइयो। त्यहाँनिर पनि बोयरको हल्ला थियो है, बोयरको हल्ला थियो।
अत्याधिक मात्रामा थियो,
त्यो बोयरको 3 लाख रुपियाँ तिरेर गाउँपालिका नगरपालिका सरकारले 3 लाख रुपियाँ तिरेर बोको दियो। 3 लाख रुपियाँ तिरेको बोकोले किसानले के पायो? कति मासु वृद्धि भयो? हामीले हिजो यही कुरा उठाएको होइन, नेपाल कृषि वन बिउ बिजन केन्द्रले त यही कुरा उठाएको। हामीले घाँसमा अनुदान देऊ, घाँस खेतीमा विस्तार गर होइन, घाँसको बिउ गुणस्तरीय देऊ, किसानलाई घाँस सम्बन्धी तालिम देऊ, लागत अनुदान घटाऊ, आफ्नै भएका यहीँका स्थानीय लोकल बाख्राहरूलाई चाहिँ ब्रिडर बनाऊ, यहीँ अनुसन्धान गरेर यहीँबाट चाहिँ निकाल न, किन बाहिरबाट ल्याउनुपर्छ भन्दाखेरि हामीलाई विरोध गर्ने मान्छे भयो। त्यसको फलस्वरूप के हो त भन्दा अहिले चाहिँ तपाईँको अहिले त बोयरको हल्ला पनि छ। मैले यता कता सुनेको बिटर भन्नेको आएको छ, त्यो पनि त्यस्तै हो। त बिटर भन्ने बाख्रा नितान्त तराई भेगमा हुने बाख्रा हो होइन, अब त्यो हल्ला आइरहेको छ। भने यस्तो अनावश्यक कुराले चाहिँ किसानलाई अन्धधुन्द बनाइदियो भने किसान मात्रै डुब्दैन, त्यो चाहिँ समाज डुब्यो, त्यो गाउँ डुब्यो, त्यो जिल्ला डुब्यो, त्यो देशै डुब्छ। किनभने मान्छेहरूलाई फ्रस्ट्रेसन आउँछ। अहिले कि सबैतिर असर पर्छ।
सबैतिर असर पर्छ।
अहिले किन गाउँहरू रित्ता छन्? त्यो हिजोदेखिको फ्रस्ट्रेसन हो नि। काम गर्ने वातावरण छैन, कृषिमा गरेको छैन होइन। अहिले गाउँमा चाहिँ तपाईँको युवाहरूलाई गाउँमै राख्ने हो भने सरकारले कृषिमा नीति ल्याउनु पर्यो होइन, लागतको आधारमा मूल्य निर्धारण गर्नु पर्यो, समयमा बिउ पाउनु पर्यो, समयमा चाहिँ कृषि औजार पाउनु पर्यो, सिँचाइ नभएको ठाउँमा सिँचाइको व्यवस्था गरिदिनु पर्यो। किसानका तमाम समस्या छन्, सबै किसानले ती समस्या झेलेर आएका छन् अहिलेसम्म। केही गरिदिनु पर्दैन, समयमा बिउ देऊ, समयमा मल देऊ, कृषि औजार देऊ, तालिम देऊ, लागतको आधारमा मूल्य निर्धारण गर।
तपाईँले एउटा किसानले म एक रोपनीमा चाहिँ खेती गर्दैछु, मैले यति उत्पादन गर्छु, मैले यति रुपियाँमा बेच्न सक्छु भनेपछि त उसले खेती गर्न हौसिन्छ नि। यहाँ त के हुन्छ भने इन्डियाबाट आइदिएन भने यहाँको आकाश पुग्छ, अनि किसानले पनि त्यही आकाश पुगेको भाउ सम्झिन्छ। अनि अलिअलि यहाँ किसानले दुई चार ठाउँमा अलिअलि उत्पादन गरेर अलिअलि बजारतिर आउन थाल्यो भने इन्डियाबाट स्वाट्ट आइदिन्छ। अहिले हेर्नुहोस् त काउली 10 रुपियाँ किलो, अस्ति मैले कता सुनिरहेको थिएँ 10 रुपियाँ झोला, आज किलो पनि होइन 10 रुपियाँ झोला भनेको त्यो झोलामा 25 किलो जान्छ, 25 किलोको 10 रुपियाँमा किसानले, अनि त्यो यहाँको किसानको त्यस्तो बनाइदिने। अब त्यो त सधैँ हुँदैन, एउटा किसानले 10-8 रोपनीमा खेती गरे होला, उसको जति भएपछि त के भयो त, अनि उताबाट आउँदा त्यो महँगोमा बेच्ने। यो प्रविधि गलत छ, यसलाई रोक्नु पर्यो। यो रोक्न सक्छ नि सरकारले, सक्दैन। तरकारी चाहिँ बाहिरबाट ल्याएको नखाने नेपालमा भनेर भन्ने सरकारले त्यो अभियान चालिदियो भने किसानले तरकारी खेती गर्छ नि। तरकारी खेती गर्न थालेपछि उसलाई के हुन्छ, त्यहाँ उसको घाँस पलाएको हुन्छ, के हुन्छ, ऊ वस्तु पाल्न थाल्छ, मल आवश्यकता पर्छ, मल चाहियो, मल वृद्धि गर्नको निम्ति पशु पाल्नु पर्यो। पशुपालनलाई सबै कृषि भनेको चाहिँ एक आपसमा जोडिएको छ। समग्र भन्ने हो भने तपाईँको राज्यले नै एउटा नीति ल्याउनुपर्छ। यो नीति नल्याएसम्म केही अरू केही भनिदिनु परेन। नेपालको भन्दा बाहेकको दुध नखाने, नेपालमा उत्पादनभन्दा बाहेकको तरकारी नखाने, नेपालमा उत्पादन भएको अन्न नखाने भन्ने एउटा अभियान सरकारले एउटा अभियान त चालिदिने। त्यो अभियान सँगसँगै मल, बिउ, प्रविधि, सिँचाइ नभएको ठाउँमा अहिले सिँचाइको धेरै प्रविधिहरू आएको छन्, सिँचाइ दिने, आवश्यकता अनुसारको बेला बेलामा तालिम दिने।
र यहाँले भने जस्तो आवश्यक अनुसार तालिम पनि बेला बेला आवश्यक हुन्छ,
उत्पादन तपाईँको नेपालमा के उत्पादन हुँदैन, कहाँ उत्पादन हुँदैन, धेरै कुरा उठाइसक्यो त हामीले। तर हामीले उठाएको कुरा के हुँदो रहेछ भने ओझेल्नु पर्दो रहेछ। मैले तपाईँको विषयभन्दा बाहिर गएँ होला, सरी, तर सबै कुरा चाहिँ यो घाँसका, पशुपालनका लागत घटाउने कुराहरू चाहिँ यी एक अर्कासँग सम्बन्ध परिपूरक हुन्, सम्बन्ध भएका विषयहरू हुन्।
परिपूरक नै हुनु
यसमा चाहिँ सरकारै लाग्नुपर्छ।
हुन्छ। गौतम सर, अन्तिम खण्डमा छौँ, निष्कर्षमा केही भन्न चाहनुहुन्छ सन्देशको रूपमा?
मोटामोटी निष्कर्ष त मैले अहिले भनिहालेँ, किसानहरूको लागि किसानलाई माथि उठाउनु पर्यो। नेपालमा बाँझो बस्दै गरेका जग्गा जमिनहरूको चाहिँ संरक्षण गरेर उत्पादन बढाउनु पर्यो। र नेपालमा अहिले पछिल्लो चरणमा धेरै जङ्गली जनावरहरूले चाहिँ नेपाली किसानहरूलाई चाहिँ दुःख दिएको छ। त्यो जङ्गली जनावरहरू नियन्त्रण गर्नका निम्ति सहज वातावरण हुनु पर्यो। अब किसानले मल, बिउ, तालिम यी आदि गरेका कुराहरू बेलैमा पाउनु पर्यो र स्वच्छ गुणस्तरीय बिउहरू हुनु पर्यो। सरकारले एउटा अभियानको रूपमा ल्याउनु पर्यो भन्ने हाम्रो निष्कर्षमा त्यही हो। अब यहाँहरूलाई त्यस्तो थप कुराहरू चाहियो भने हामीले टेलिभिजनमा कति चाहिँ कुरा दिन सक्छौँ र बाँकी कुराहरू चाहिँ फोनहरूमा पनि भन्न सकिन्छ। अब यहाँहरूले कति हो नम्बर भन्नुभयो भने मेरो 9851159630 मा चाहिँ यहाँले नेपाल कृषि वन बिउ बिजन केन्द्रमा 60630 मा अफिस टाइममा भरि अथवा बेलुका 7 बजीभित्रसम्म चाहिँ यहाँहरूले हामीलाई फोन मार्फत सल्लाह लिन सक्नुहुन्छ।
9851159630।
मोटामोटी कुरा त यिनै हुन्छ।
हुन्छ गौतम सर, हामीले समय दिनुभयो, यथार्थ कुरा र किसानलाई चाहिने कुरामा पटक पटक यहाँले प्रखर वक्ताको रूपमा पनि सुझाव पनि दिने गर्नुहुन्छ। हामी यहाँप्रति फेरि पनि कृतज्ञ छौँ, कृतज्ञ पनि गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, नमस्ते।
हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल कृषि वन बिउ बिजन केन्द्रका समेत प्रबन्ध निर्देशक तथा प्रमुख कार्यकारी अधिकृतको रूपमा पनि रहनुभएका रामप्रसाद गौतम। विशेष गरी 30 वर्षभन्दा लामो समय चाहिँ कृषि वनको क्षेत्रमा घाँसको प्रचार र प्रवर्धनमा लाग्नुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो। आज हामी उहाँसँग चाहिँ पशुपालक किसानले बुझ्नै पर्ने कुराहरू, उत्पादन लागत कसरी घटाउन सकिन्छ र उत्पादकत्व कसरी वृद्धि गर्न सकिन्छ लगायतका विषयमा हामी छलफल गर्दैथ्यौँ। छलफलमा जुट्नुभएको उहाँलाई फेरि पनि आभार भन्न चाहन्छौँ। आजको श्रृङ्खलाको समय सकिनै सकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू छन्, अन्य लोहरू छन् भने यहाँहरूले सिधा हटलाइन नम्बर 9851097192, 9851097192मा टेलिफोन अथवा एसएमएस गरेर आफ्ना कुराहरू लेख्न सक्नुहुन्छ। यहाँहरूका समस्याहरूलाई हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने काममा प्रतिबद्ध कटिबद्ध नै छौँ भन्दै असीम सापकोटाहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।